नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ तपाईँहरूलाई फेरि पनि टपिक टेस्ट कोरियामा। आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूको लागि बिहान भर्खर मात्रै यो हाम्रो स्किल टेस्टको रिजल्ट चाहिँ चेक गर्न सिकाएको थिएँ भने अनि बेलुकातिर तपाईँहरूको नेपालको वेबसाइटमा आउँछ भनेको थिएँ। आइसकेर तपाईँहरूको मेडिकलको डेट पनि फिक्स भएर तपाईँहरूको जब एप्लिकेसनको डेट पनि फिक्स भइसक्यो। अब हामीले मेडिकलमा जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ हैन, कस्ता कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ हामीलाई मेडिकलमा फेल हुनसक्छ भन्ने जस्ता यस्ता कुराहरूको बारेमा चाहिँ आज हामी यस भिडियोमा कुरा गर्न गइरहेका छौँ हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी एकदमै नजिक पुग्दै गइसक्यौँ होइन, 30K को छिटै नै पुर्याइदिनु हुन्छ भन्ने आशा बोकेको छु। अहिले चाहिँ 27K complete भइसकेको छ। Thank you so much सबै सम्पूर्ण माया गर्ने साथीहरूको लागि होइन। अब चाहिँ तपाईँहरूलाई म ढिला नगरिकन हाम्रो यो अब मेडिकल रिपोर्ट जुन हाम्रो भर्खर मात्र आएको तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो epsnepal.gov.np यो नेपालको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले थ्री डटमा क्लिक गरेर नोटिसमा गएर हेर्नुहुन्छ भने भर्खर मात्र आएको नोटिस त्यहाँ तपाईँले देख्नुहुन्छ। त्यसमा चाहिँ अब तपाईँहरूलाई मैले त्यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छ भन्ने विषयमा चाहिँ कुरा गर्न गइरहेको छु। जसमा हाम्रो चारवटा अस्पतालमा परेको छ। आफ्नो नाम चाहिँ कुन अस्पतालमा पर्यो र कुन डेटमा पर्यो भन्ने कुरा तपाईँहरूले हेरिसक्नुभयो होला। 31 गतेबाट सुरु भएर हाम्रो 2 गते सकिँदैछ। एकदम छिटो छ होइन मेडिकल पनि। आज 28 गते भइसक्यो भने 29, 30, 31, 31 गतेबाट चाहिँ तपाईँहरूको मेडिकल सुरु हुन गइरहेको छ। एकदम छिटो छिटो प्रोसेस भइरहेको छ साथीहरूको। ठिक छ, एकदम चाँडो हुनु पऱ्यो। तर यो इस्युसम्म चाहिँ भेट्नु हुँदैन होला, किनभने जेठ 9 गतेबाटै छ नि त यो इस्यु। यो इस्युमा भेट्नुहुन्न, तर अर्को इस्युसम्मको लागि चाहिँ हजुरहरू एकदम रेडी भएर बस्नुहुन्छ। चाँडै तपाईँहरू रोस्टरमा छिर्नु हुँदैछ होइन। सबै कङ्ग्रेचुलेसन सबै साथीहरूलाई, जति पनि पास हुने हाम्रो 5753जना साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई फेरि पनि हार्दिक बधाई होइन। अझै राम्रो हुँदै जाओस्, अब मेडिकल पनि हजुरहरूको राम्रो होस् र जब एप्लिकेसन सेन्ड एप्रुभको प्रक्रियाहरू पनि छिटै होस् भन्ने कामना गर्दछु। तपाईँहरूको चाहिँ के हुन्छ भने तपाईँहरूको अब 31 गतेबाट मेडिकल चेकअप छ, त्यतिखेर चाहिँ तपाईँहरूले अब कुन हस्पिटलमा पर्नु भएको छ त्यो कुरा त तपाईँहरूले हेरिहाल्नुहुन्छ होइन। त्यहाँनिर जाँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो पासपोर्ट लिएर जानुपर्ने हुन्छ र तपाईँहरूले त्यो हाम्रो इपिएस टपिकको फर्म भर्दाखेरि जहाँ पनि हामीले यही बोकेर हिँडेका छौँ त्यहाँ पनि त्यो लिएर जानुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ दुईवटा फोटो चाहिँ लिएर जानुपर्ने हुन्छ, जुन भर्खर मात्र खिचेको फोटो, धेरै अगाडिको फोटो होइन, फेरि सकेसम्म चाहिँ 2-3 महिना अगाडि खिचेकोसम्म भए चाहिँ ठिकै हुन्छ। त्यो दुईवटा फोटो तपाईँहरूले लिएर जानुपर्ने हुन्छ, जुन तपाईँको एउटा मेडिकल रिपोर्टमा टाँसेर आउँछ भने एउटा उनीहरूले इपिएस कोरिया शाखामा पठाउनको लागि तपाईँहरूलाई दुईवटा फोटो माग्नुहुन्छ। र तपाईँहरूको मेडिकल खर्च भनेको 7300, जुन तपाईँहरूले कुन ब्याङ्कमा भन्नुभएको छ, अब हस्पिटल अनुसारको उनीहरूले ब्याङ्क तोक्छ अथवा तपाईँहरूले मेडिकल गर्न जाँदाखेरि त्यहीँनिर काउन्टरमै बुझाउनु भए पनि हुन्छ। र मेडिकलको रिपोर्ट भनेको तपाईँहरूको हस्पिटल अनुसार कुनै हस्पिटलले 2 दिन, 3 दिन, 3 दिनसम्ममा निकाल्नुहुन्छ, त्यसपछि नै हामीले जब एप्लिकेसन फर्म भर्न मिल्ने भनेको होइन। र तपाईँहरूले अब यो जुन तपाईँहरूको मेडिकलको लागि टाइम तोकिएको छ, डेट तोकिएको छ, त्यही डेटमा जानुपर्ने हुन्छ फेरि होइन। त्यो तपाईँहरूले चाहिँ त्यही तोकिएकै टाइममा जानुपर्ने हुन्छ। एक दिनमा 500 जना लगभगको छ। चारवटा हस्पिटलमा चाहिँ तपाईँहरूको मेडिकल हुन गइरहेको छ। पाटन अस्पताल लगनखेलमा रहेको होइन, शुक्रराज ट्राफिक अस्पताल टेकुमा रहेको, नेपाल कोरिया मैत्री अस्पताल भक्तपुरमा रहेको र निजामती अस्पताल मिन भवनमा रहेको चारवटामा चाहिँ हाम्रो हुने गर्दछ मेडिकल। त्यही चारवटामा हो। तपाईँहरूको कुन डेटमा तपाईँहरूको अब सिरियल नम्बर त तपाईँहरूले सबैले हेरिसक्नु भयो नै होला होइन। त्यो हेर्नु भएको छैन भने फेरि पनि तपाईँहरूलाई मैले भनिहालेँ, हाम्रै नेपालको वेबसाइटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू होइन। र तपाईँहरूले अर्को कुरा के हुन्छ भने जानुभन्दा अगाडि चाहिँ अब तपाईँहरूको मेडिकल अब 31 गतेतिर परेको छ भने चाहिँ सकेसम्म अब किन 1-2 दिनलाई के हो र, कुन चाहिँ फरक पर्छ र होइन, सादा खानाहरू खाने, त्यो तपाईँहरूले अब मासु यस्तो माछा मासु मदिराहरू नखाने भनिएको छ। यो खायो भने चाहिँ तपाईँहरूको ब्लड प्रेसरहरू बढ्न सक्छ, हो त्यो कारणले चाहिँ नखानु भनिएको हो। अब 1-2 दिन नखाँदा केही पनि फरक पर्दैन, नखानु होला भन्छु म पनि। र अर्को भनेको तपाईँहरूको जाँदाखेरि चाहिँ अलिकति खुल्ला आफूलाई कम्फर्टेबल हुने लुगाहरू, अब टाइट यो त्यो भनेर हिरो भनेर जानुपर्ने छैन। जस्ट तपाईँहरूलाई जुन कपडाले कम्फर्टेबल हुन्छ, ट्राउजरहरू यस्तो लाउँदाखेरि हो त्यस्तै लगाएर चाहिँ जानु होला।
र कुनै अस्पतालमा हाम्रो टेकुमा चाहिँ प्रायः जस्तो कपडा खोल्न लगाइन्छ भने अरूमा चाहिँ त्यति लगाउनुहुन्न। मेरो चाहिँ पाटनमा परेको थियो, त्यहाँ चाहिँ त्यस्तो हुँदैन। तपाईँहरूलाई मेरो आफ्नै एक्सपिरियन्स अनुसार मेडिकलमा के के हुन्छ भन्ने कुराहरू पनि म भनिहाल्नेछु। तपाईँहरूले जाँदाखेरि चाहिँ कहिले यो अब सिरियल नम्बर 1देखि 500सम्म भनिएको छ, यसको तपाईँहरूको टाइम तोक्नुहुन्छ सायद। अब तपाईँहरूको भोलितिर नत्र फेरि त्यो नोटिस आउँछ तपाईँहरूको यो सिरियलदेखि यो सिरियलसम्म यो टाइममा आउनु होला भनिन्छ। किनभने अब 1देखि 500सम्मको सबै बिहानदेखि गएर लाइन बसेर त भएन नि त होइन, त्यही भएर त्यो टाइम तोकिएको हुन्छ, त्यही टाइममा जाने, टक्क आफ्नो काम गर्ने आउने होइन, यही मेडिकल गर्ने, त्यसपछि सट्ट आउने बस्ने। तपाईँहरूको मेडिकलमा चाहिँ के हुन्छ भने लाइन बसाइन्छ, टक्क लाइन बसिसकेपछि तपाईँहरूले अब तिरेको भौचर छ भने ठिक छ, होइन भने तपाईँहरूले त्यहाँ पेमेन्ट गर्नु पर्यो। पेमेन्ट गरिसकेपछि तपाईँहरूलाई भित्र लगिन्छ, त्यसपछि तपाईँहरूको हाइट वेट फेरि पनि जोखिन्छ र त्यहाँनिर टिपिन्छ। त्यो तपाईँहरूको मेडिकल रिपोर्टमा नि लेखेर आउने कुरा भयो। त्यसपछि भनेको तपाईँहरूलाई चाहिँ आफ्नो कलरको होइन पाटनको भन्दै चाहिँ म फेरि त्यहाँनिर चाहिँ तपाईँहरूलाई अनि मलाई चाहिँ के गराएको थियो भने त्यसपछि तपाईँहरूको आँखाको पावर चेक गरिन्छ। पर तपाईँहरूको एबिसिडी लेखेको अक्षरहरू हुन्छ भने तपाईँहरूलाई यो के हो यो के हो भनेर भन्न लगाइन्छ, तपाईँहरूले सरसर्ती भन्नुपर्ने हुन्छ होइन। र तपाईँहरूको यो पावरवालाको कुरामा चाहिँ के छ भने कति साथीहरूलाई म चस्मा लगाइरहेको छु, यति माइनसको लगाइरहेको छु यो भन्ने हुन्छ। यस्तो कुराहरूले चाहिँ तपाईँहरूलाई मेडिकलमा फरक चाहिँ पार्दैन, तपाईँहरूको टिपेर राख्ने मात्रै हो। यति I power चाहिँ यतिदेखि यति छ है भनेर तपाईँहरूको माइनस यति छ भनेर त्यो टिपेर राख्ने हो। चस्माहरू तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसपछि फेरि पनि त्यहाँनिर पनि तपाईँहरूको कलर भिजन चेक हुन्छ। कलर भिजनमा प्रब्लम छ भने चाहिँ प्रब्लम हुन्छ, तर अहिले स्किल टेस्टहरू दिएर तपाईँहरू पास भएर त अगाडि बढ्नुभएको हो भनेपछि तपाईँहरूलाई खासै कलर भिजनमा त प्रब्लम छैन होला। यदि छ भने चाहिँ कलर भिजनको प्रब्लम छ भने चाहिँ यतिखेर आएर पनि तपाईँ फेल हुन सक्नुहुन्छ है। कलर भिजन भनेको तपाईँहरूको अर्को अझै सिसिभिआईको बेला पनि चेक हुन्छ, यो चेक भइराख्ने कुरा भएको कलर भिजन चाहिँ उनीहरूले चेक गरिराख्नुहुन्छ। अर्को भनेको तपाईँहरूको अनि त्यसपछि ब्लड प्रेसरहरू चेक गर्नुहुन्छ होइन। ब्लड प्रेसरहरू चेक गरिसकेपछि तपाईँहरूको अनि ब्लड निकालिन्छ स्याम्पलको लागि, त्यसपछि युरिन होइन स्याम्पलको लागि, त्यसपछि त्यो टेस्ट गर्नुहुन्छ। र अर्को भनेको तपाईँहरूको एक्सरे हुने गर्दछ। यति हुने हो, त्यहाँनिर अरू केही पनि हुँदैन, बाँकी उनीहरूले जाँच गर्ने हो। अब त्यो ब्लडको के के उनीहरूले जाँच्नुपर्ने हो जाँच्नुहुन्छ होइन, युरिनको के के जाँच्नुपर्ने हो जाँच्नुहुन्छ। र तपाईँहरूको एक्सरेमा चाहिँ छातीमा दाग छ कि छैन चेक गरिन्छ। सानोमा निमोनिया टिबी भएका साथीहरूको चाहिँ छातीमा दागहरू बस्ने यस्तो प्रब्लम हुन्छ। अझ खास गरी त निमोनियाको चाहिँ दाग बसिराख्ने, टिबी त सर्टेन टाइममा औषधि सौषधि खाएर ठिक हुने कुरा भयो। निमोनियाको चाहिँ दाग बसिराख्ने र दागले चाहिँ प्रब्लम गर्छ है, छातीमा दाग छ भने पनि प्रब्लम गर्छ। जस्तै तपाईँहरूको अब एक त्यो मेडिकल गर्दाखेरि तपाईँहरूको छातीमा दाग थियो भने फेरि पनि तपाईँहरूलाई रिमेडिकलमा बोलाइन्छ र तपाईँहरूको फेरि छातीको एक्सरे चाहिँ गरिन्छ र तपाईँहरूको फेरि पनि तपाईँहरूलाई छातीमा दाग देखायो भने औषधि दिन्छ र त्यसले ठिक भयो भने ठिक छ, होइन भने तपाईँहरूलाई फेल गराइन्छ। त्यही भएर छातीमा दाग छ भने चाहिँ प्रब्लम हुनसक्छ। अर्को भनेको तपाईँहरूलाई प्रब्लम हुने कुरा भनेको कुनै पनि सेक्सुअल ट्रान्समिटेड डिजिजहरू होइन, जस्तै भिरिङ्गेहरू यस्तो लागेको छ भने पनि तपाईँहरूलाई प्रब्लम हुनसक्छ। प्रब्लम हुन्छ नै होइन भने चाहिँ तपाईँहरूलाई अरू अन्य कुराहरूले चाहिँ यो मेडिकलमा चाहिँ प्रब्लम हुँदैन। यो कुरा चाहिँ तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। खास गरी तपाईँहरूले मेडिकलमा चाहिँ तपाईँहरूलाई प्रब्लम हुने कुराहरू भनेको कलर भिजन, अर्को भनेको तपाईँहरूलाई छातीमा दाग र तपाईँहरूलाई कुनै पनि सेक्सुअल ट्रान्समिटेड डिजिज, भिरिङ्गे, एचआइभी यस्तोहरू चाहिँ लागेको हुनु भएन। यसले चाहिँ तपाईँलाई प्रब्लम गराउँछ। यही तिनवटा कुराहरू हो। अरू भनेको तपाईँहरूलाई खासै त्यस्तो प्रब्लम पर्दैन है। अरू भनेको नर्मल्ली नै चेक हुने हो, तपाईँहरूको डाटाहरू टिपिन्छ, त्यस्तै हो होइन साथीहरू। अनि अर्को कुरा आजको नोटिसमा हाम्रो अर्को जब एप्लिकेसनको नि कुरा आएको छ। यो जब एप्लिकेसनको बारेमा चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा भन्नेछु। तपाईँहरूको चाहिँ जेठ 5 गतेदेखि 8 गतेसम्म चाहिँ तपाईँहरूले जब एप्लिकेसन फर्म भर्न मिल्ने रहेछ है। त्यतिखेरै तपाईँहरूको यो वेबसाइट खुल्छ, epsnepal.gov.np भनिएको छ। त्यो वेबसाइटहरूको बारेमा तपाईँहरूले अब कसरी यो फर्म भर्नुपर्छ भन्ने विषयमा त म भिडियो बनाइहाल्नेछु। त्यतिखेर चाहिँ तपाईँहरूलाई यो मेडिकलको चाहिँ रिपोर्ट चाहिने हुन्छ र तपाईँहरूलाई पुलिस रिपोर्ट पनि चाहिने हुन्छ होइन। पुलिस रिपोर्ट र यो मेडिकलको रिपोर्ट अनि त्यसपछि पासपोर्ट भइहाल्यो। अनि अर्को भनेको तपाईँलाई जब एप्लिकेसन फर्म भर्न है, यो विषयमा म फुल्ली डिटेली नै बनाउँछु, तर अहिले भनिराखेको तपाईँहरूलाई अब तपाईँहरूले यो दिइसक्नु भएपछि एकचोटि पुलिस रिपोर्टको टाइम भनेको 3 मन्थ्सको हुन्छ। त्यसैले जब अब तपाईँहरूले चाहिँ पुलिस रिपोर्टको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, डकुमेन्टहरू सबै आफूसँग राखेको राम्रो हुन्छ। त्यसपछि तपाईँहरूको अर्को भनेको त्यही अब मेडिकलको रिपोर्ट चाहियो, अर्को भनेको पुलिस रिपोर्ट, त्यसपछि हाम्रो पासपोर्टको स्क्यान, अनि अर्को भनेको हाम्रो त्यो इपिएसको हाम्रो एडमिट फर्म भइहाल्यो र तपाईँहरूलाई फोटो चाहिने गर्दछ। फोटो चाहिँ तपाईँहरूको पछाडि भित्तामा त्यही पहिलाको जस्तै है, वाइट पर्दा भएको एकदम राम्रो अनि अप्पर चेस्ट देखिएको फोटो हुनुपर्छ, दुवै कान देखिएको हुनुपर्छ हैन। यिनै कुराहरू हो तपाईँहरूको लागि। जब एप्लिकेसनको बारेमा म भिडियो लिएर आउने नै छु, कसरी हामीले एप्लाई गर्न सकिन्छ भन्ने विषयमा। यही कुराहरू हो साथीहरू होइन। आफ्नो मेडिकल कहिले परेको छ राम्रोसँग जानु होला, राम्रोसँग नआत्तिनुहोस्, केही पनि हुँदैन मेडिकलमा। धेरै साथीहरू डराइराख्नु भएको छ, त्यस्तो केही पनि हुँदैन। मेडिकल भनेको तपाईँलाई नै थाहा भएकै कुरा हुन्छ, आफ्नो शरीरमा के भइरहेको छ, पहिलादेखि के छ छैन भन्ने कुरा त तपाईँलाई थाहा नै छ। त्यस्तो धेरै मेडिकलमा प्रब्लम अहिलेसम्म धेरै परेको जस्तो देखिँदैन। कोही कोही साथीहरूलाई 100मा तपाईँहरूको यसमा 1-2%लाई मात्र प्रब्लम देखिन्छ, होइन भने तपाईँहरू पास हुनुहुन्छ। तपाईँहरूले अब जब एप्लिकेसन फर्म त्यसपछि भर्न मिल्छ जेठ 5 गतेदेखि 8 गतेसम्म, होइन त। यही हो साथीहरू, आजको भिडियोमा मैले यही भन्न चाहेको थिएँ। फेरि पनि तपाईँहरूको लागि नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु होइन। जाने बेलामा चाहिँ अझै पनि हजुरहरूले हाम्रो भिडियो लाइक गर्नुभएको छ भने लाइक, एउटा मिठो कमेन्ट, जसको कारण चाहिँ मलाई यस्तै भिडियोहरू बनाउन हौसला मिल्दै जानेछ। र हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी छुट्टिन्छौँ। हस् त बाई, 감사합니다।